गर्व छ मलाई आफ्नैपनमा। इतिहास पल्टाइ हेर या पुर्खालाई सोध।
इतिहास पल्टाइ हेर या पुर्खालाई सोध।
जितेकै छौँ संसारलाई।
जितेकै छौँ संसारलाई।
हामी वीर गोर्खाली। बहादुरी र वीरताको कार्यक्रम गोर्खाली गाथा।
गोर्खाली गाथा।
सुन्न नभुल्नुहोला गोर्खाली रेडियो 106 मेगाहर्जमा कार्यक्रम गोर्खाली गाथा।
लाहुरेको जाता गर्दैन घाटा हृदय
रिटायर्ड मेजर लक्ष्मी प्रसाद गुरुङको साथमा।
ओ परदेशको जागिर नेपाली माया लैजाने धोको छ। नेपाली माया लैजाने धोको छ।
गोर्खाली रेडियो 106 मेगाहर्जमा गोर्खाली गाथा कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू तथा फेसबुकमा लाइभ हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो आदरणीय श्रोताहरूमा म गोर्खाली गाथा सञ्चालक मेजर लक्ष्मी प्रसाद गुरुङको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक नमस्कार, शुभ प्रभात र यस कार्यक्रममा यहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। आफ्नोपन आफ्नो पहिचान सबल नेपाल हाम्रो अभियानको आवाजलाई बुलन्द गर्दै हामीले 2009मा भारतीय, ब्रिटिस र सिङ्गापुर गोर्खा र उहाँको परिवारहरूलाई समेटेर the Gorkha community Pokhara स्थापित गऱ्यौँ। त्यसपछि हामीले गोर्खालीहरूले विदेशमा कमाएको धन, ज्ञान, सिप र अनुभवलाई चाहिँ हामी नेपालमा केही न केही गर्नुपर्छ भनेर हामी लाग्यौँ र अहिले यसरी संस्थाहरू खोलेर जाँदाखेरि अहिले हाम्रो गोर्खाली रेडियो 106 मेगाहर्ज हामी जुन अहिले प्रत्यक्ष प्रसारण हुँदैछ, यो हामीले संसार गोर्खा समुदायले सञ्चालन गरेछ भने the Gorkha बचत तथा ऋण सहकारी बुद्ध चोकमा हामीले चाहिँ सञ्चालन गर्दै आइरहेको छ। र यस कार्यक्रममा आज मलाई प्राविधिकमा साथ दिँदै हुनुहुन्छ अर्चना श्रेष्ठजी, श्रेष्ठ नानी। र हामीले यस कार्यक्रममा हाम्रो गोर्खाली दाजुभाइहरू, दिदीबहिनीहरू, उहाँको छोराछोरी, हाम्रो शुभचिन्तकहरूलाई अतिथि बनाएर चाहिँ कुराकानी गर्दै आइरहेछ। र आज हाम्रो यस कार्यक्रमको अतिथि हुनुहुन्छ सुबेदार मेजर हनरी क्याप्टेन मेहर सिंह गुरुङ 48 गोर्खा राइफल्स। आज उहाँसँग हामीले उहाँको परिचय, पल्टन र उहाँले अहिले के गर्दै हुनुहुन्छ इत्यादिहरू समावेश गरेर चाहिँ कुराकानी गर्न गइरहेछौँ। र सर्वप्रथम हामी सबैले भनौँ यस कार्यक्रममा चाहिँ उहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद। नमस्कार मेजर साहबलाई, गोर्खाली रेडियोको 106 मेगाहर्जमा हजुरले बोलाइदिनु भयो, धन्यवाद छ सर।
अच्छा साहब, हामीले अब तपाईँलाई 48 गोर्खा राइफल तपाईँको इष्टमित्रहरूले त अवश्य नै चिनेकै हुन्छ होइन?
ज्यू।
र सुरुमा हामीले चाहिँ हाम्रो अतिथिलाई चाहिँ छोटो परिचयबाट चाहिँ हामीले कार्यक्रमलाई अगाडि बढाउने गरेका छौँ। त्यसले गर्दाखेरि हजुरलाई पनि चाहिँ म विनम्र अनुरोध गर्दछु, हजुरको परिचय र अहिलेसम्मको छोटकारीमा चाहिँ यसो राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद सर, साहबजीलाई, मेरो साहबलाई। मेरो परिचय भन्दाखेरि म सर्वप्रथम म सुबेदार मेजर हनरी क्याप्टेन मेहर सिंह गुरुङ। म फिलहाल मेरो परिचय भन्दाखेरि पुरानो घर चाहिँ नि मेरो यहीँ लेक साइड यहीँ पारी तालपारी आनन्दु 22 नम्बर वार्डमा पर्छ। त्यहाँबाट अहिले उसको बादमा त्यहाँबाट म के हो अहिले रिटायर भएर भएको बादमा म के हो अहिले फिलहालमा अहिले छोडेपाटन 17मा हुने छ। मेरो फिलहालमा दुई साइडमै छ घर, एउटा तालपारी आनन्दु, उसको बादमा अहिले छोडेपाटन म बस्नुभएको छ सर।
अनि परिवार?
परिवार चाहिँ नि मेरो भन्दाखेरि मेरो बुवा आमा हुनुहुन्न। मेरो चाहिँ नि परिवार भन्दाखेरि मेरो दुईवटा छोरा दुईवटा छोरी हो। तिनीहरू चाहिँ नि विवाह अगाडि भइसक्यो। अब फिलहालमा ठुलो चाहिँ छोरा वहीँ तालबारी आनन्दै हुनुहुन्छ, एउटा कान्छा छोरा र बुहारी चाहिँ नि मसँगै छोरीपाटनमा हुनुहुन्छ।
अब तपाईँको हामी यो गोर्खाली रेडियोमा हामीले लाहुरेको विषयमा कुरा गर्छ होइन, हामीले गोर्खास भन्यो भने राम्रो शब्द सुनिन्छ।
ज्यू ज्यू हजुर सर,
र तपाईँको बाबा बाजेहरू कुनै पल्टनमा थियो कि तपाईँ भर्ती हुने इच्छा स्कुलमा पढ्दाखेरि भनौँ न होइन, शिक्षा नै हो होइन सबभन्दा पहिला, तपाईँ भर्ती हुन्छु भने कि अब पढेर जाने भने कि बाबाआमाको कर कि तपाईँलाई रहर लाएर भर्ती हुनुभयो?
हजुर ज्यू ज्यू। सर्वप्रथम त म यस्तो थियो सर, म एकल्टो छोरा हो। मेरो दिदीबहिनी मेरो सातवटा दिदीबहिनी हो। म आफ्नै आप के हो, मलाई के हो मलाई आफ्ना उत्पन्न भयो कि म के हो अलिकति म पढेर पहिला पढ्छु भने पढ्दाखेरि मेरो के हो तालपारी आनन्दुई थियो, प्राइमेरी स्कुल भन्ने आनन्दुई थियो। उसको बाद प्राइमेरी स्कुल तपाईँको 5 कक्षा मात्रै हुन्थ्यो त्यहाँ। उसको बादमा तपाईँको के हो म तालबराई स्कुल र मालीपाटनमा जोइन भयो सर। उसको बादमा म पढेको बादमा एसएलसी दिएको बादमा म फेरि के हो अब लाउरे लाउरे भन्यो होइन, त्यतिखेर अब थाहा थिएन। अब त्यतिखेर जमाना त हामी त एकदम भनौँ अब हाम्रो टाइममा त तपाईँको लाउरे भन्ने के हो भनेर हामीलाई थाहा पनि थिएन। लाउरे भन्दाखेरि अलिकति के हो टर्नआउट सनआउट देख्दाखेरि ओहो म पनि हुनुपर्छ कि भन्ने अवस्था आएको छ। त्यो कारणले के हो म एसएलसी दिएको बादमा म भर्तीतिर आफ्ना मेरो बुवा पनि फर्स्ट फाइभमा हुनुहुन्थ्यो। उहाँ चाहिँ नि 10 साल मात्रै गर्नुभयो। 10 साल गरेको बाद उहाँ आउनुभयो। आएको बादमा उहाँले पनि पेन्सन पाएको थिएन। फेरि बादमा मैले के हो केही कारवाही अगाडि गरेर उहाँले पनि पेन्सन प्राप्त भयो। उसमा उहाँ चाहिँ नि तकरिबन 93 वर्ष तक बाँच्नुभयो। 93 बादमा उहाँ चाहिँ नि स्वर्ग रहनुभयो सर।
तपाईँलाई भनौँ न गाउँमा लाउरेहरू आउँदाखेरि होइन चहल पहल झिलिमिली चाहिँ देख्ने होइन। अब गाउँको मान्छे त अब त्यो खेतबारीमा काम गर्ने मान्छेहरूसँग कहाँ त्यो आर्थिक त्यति बलियो हुँदैन, उही त गाउँमा धान कोदो मकै बेचेर मात्रै भनौँ नगद पैसाहरू पाउँथ्यो होइन। लाउरेहरू आउँदाखेरि विदेशमा गएर होइन कमाएको धनहरू ल्याउने होइन, अनि झिलिमिली गर्दाखेरि त अवश्य नै तपाईँले भन्नुभयो भने तपाईँले नबुझ्नु भएको पछि यसो हेर्दाखेरि चाहिँ होइन लाउरे हुनै मन लाग्यो होइन, त्यसले गर्दाखेरि भर्ती हुनुभयो। कुन सालमा भर्ती हुनुभयो?
म 1977 अगस्तमा भयो सर। भएको बादमा म त्यहाँ रगरुट अब तपाईँ भनौँ म यहीँ पेन्सन क्याम्पबाट भएको। पेन्सन क्याम्पबाट फेरि तपाईँको गोरखपुर भयो। गोरखपुर गएर तकरिबन हामीले के हो 1-2 महिना त्यहाँ बस्यो, ट्रेनिङ गऱ्यो। गरेमा त फेरि सेन्टर छुट्याइदियो। सेन्टर फेरि मेरो के हो 58 जिटिसी उहाँ शिलङमा पऱ्यो सर। शिलङमा पर्दाखेरि हामीले त एकदम राहत लाग्यो क्या, बुट दियो, बुट अगरबट दियो त ओहो बाल साल सबै काटिदिनु भयो। अब नयाँमा हो, नयाँमा त्यस्तो हुन्छ। उसो त हामीले त एकदम खुसी लाग्यो। खुसी लाग्यो भने म त गर्नै पऱ्यो भने अब ट्रेनिङ गर्नु पऱ्यो सर। 44 हप्ता तक हामीले के हो उहाँ सेन्टरमा गऱ्यो। गऱ्यो बादमा फेरि पल्टन हुने रहेछ। फेरि हामीलाई थाहा थिएन त्यतिखेर पल्टन के हो अलग अलग हुने रहेछ। तपाईँको म के हो 8 ग्रुपमा पऱ्यो, मेरो साथीहरू कोही 5 ग्रुपमा पऱ्यो। 58 जिटिसीमा मेरो उहाँ पऱ्यो सर। त्यस्तो भयो सर।
58 चाहिँ शिलङमा हो।
शिलङमा पऱ्यो सर।
पहिला त देहरादुनमा थियो नि, 58 र 39 क्या वीरपुरमा मलाई थाहा छ त्यो।
हजुर, देहरादुनमा थियो, देहरादुनबाट। हजुर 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 सर, जी सर,
म पछि चाहिँ ट्रेनिङ सेन्टरहरू देहरादुनदेखि बाहिर गयो।
हजुर हजुर सर,
शिलङमा चाहिँ तपाईँहरूको अहिले चाहिँ 58 भनौँ न होइन, त्यहीँ छ होइन।
हजुर सर, हजुर सर,
अब भर्ती भएपछि होइन अब तपाईँ 48 गोर्खा राइफल्समा पढ्नुभयो।
हजुर सर,
पहिला 8 गोर्खा राइफल्स अन्त फेरि 48 गोर्खा राइफल्स।
हजुर सर, 48, हजुर 48मा पऱ्यो।
अच्छा, तपाईँले तपाईँको नोकरीको दौरानमा कहाँ कहाँ जानुभयो, लडाइँमा पढ्नुभयो अथवा कुनै अनुभव छ त्यो जुन चाहिँ तपाईँको जीवनमा चाहिँ त्यो सधैँ तपाईँले बिर्सन नसक्ने खाले?
हजुर सर, हजुरले भन्नुभयो सर, त्यसमा एकदम सराहनीय छ। अब यस्तो छ कि सर, अब भर्ती भयो बादमा अब तपाईँ त यस्तो यस्तो रहेछ भने पहिला म स्विमिङतिर पनि लागेँ सर, स्विमिङतिर पनि गयो, उसमा त बक्सिङतिर पनि खेल्यो। बक्सिङतिर गयो बादमा फेरि म के हो कोर्सतिर भयो, यो हुन्न कोर्सतिर जानु पऱ्यो। कोर्स मैले के हो हाई एल्टिट्युड वेलफेयर माउन्टेनियरिङ उहाँ गुलमार्गमा गऱ्यो। गऱ्यो बादमा माउन्टेनियरिङ गऱ्यो बादमा मलाई मेरो के हो क्युआरआई आयो, इन्स्ट्रक्टर I. मैले भन्दाखेरि तिनवटा कोर्स गरेँ। तिनवटा कोर्समा मेरो के हो I grading आयो। आएको बादमा मलाई पोस्टिङ बोलायो। बोलायो बादमा म के हो त्यतिखेर नाइक थियो, नाइकै पठाइदियो।
उसो भए म के हो वहीँ गएर फेरि के हो त्यहाँ त इन्सट्रक्टर हवलदार इन्सट्रक्टर चाहिन्छ। फेरि मलाई के हो हवलदार।